दुःख सुखको सहयात्री युट्युब च्यानल चौबिसे अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। नमस्कार साथीहरू, तपाईँको सामुन्ने फरक फरक विषयवस्तुहरू ल्याउने क्रममा आज अत्यन्तै फरक विषय लिएर म भीमनारायण लिम्बू उपस्थित भइसकेको छु। शीर्षक छ कस्तो खेल। हजुर, यो कस्तो खेल तपाईँहरूको सामुन्ने पस्कन अनुमति चाहन्छु, स्वीकार गरिदिनुहोला। साथीहरू, बाजेको पालामा भन्नुहुन्थ्यो सत्ययुग सकियो, कलियुगमा यस्तो अब मान्छेले मान्छे खाने दिन आउँदैछ भन्दै हुनुहुन्थ्यो। साथीहरू, साँच्चीकै हो रहेछ। दिनानुदिन महिला दिदीबहिनीहरूको अस्तित्व लुटेको हुन्छ, बलात्कारपछि हत्या बेचबिखन गरिरहेको हुन्छ। कहिले नारीले नारीलाई शोषण, अपहेलना अनि छोरीले आमालाई आफ्नो रहर इच्छा अवरोध पुर्याइन् भनेर हत्या गरेको देखिन्छ। त छोराले आफ्नै ज्यानको बाजी राखेर यो सुन्दर संसार देखाउन जन्म दिनुहुने जननी जन्म मातृ आमालाई हत्या गरी आफ्नै पनि ज्यान त्यागेको प्रत्यक्ष देख्न सकिन्छ। अनि एकै घरका नौ नौजनाको हत्या भएको सुन्न र देख्न पाइयो। त्यति मात्र होइन, सत्य अनि वास्तविक स्वच्छ प्रेम गर्दा पनि आफ्नो ज्यान गुमाएका घटना देखिन्छ। साँच्चीकै यो माया भन्ने चिज अन्धो हुँदो रहेछ। मैले आफै पनि भनी हेर्थेँ, यो दुई शब्दले बनेको माया शब्दलाई नबुझे जिब्रो पनि टोक्न पुगिन्छ भनेर। हो, अहिले पुष्टि भएको छ। त्यति मात्र होइन, विश्वभरि कोरोना भाइरसले सारा मानिसको सम्पत्ति अनि बौद्धिकता र स्वास्थ्यमा भूकम्पले जस्तै धक्का दिएको बेला आफ्नो देश नेपालमा छिमेकी मित्र देश भनाउँदो भारतले नेपालको सिमाना क्षेत्रमा अतिक्रम गरेको छ। यो बेला तिमी त्यो पार्टीको, त्यो यो जातको नछुटै एक भएर आवाज उठाउने दिन आएको छ। कसैले पनि खेल नखेली निदाएको जस्तो नगरी मातृ जन्मभूमिलाई आफ्नो काखबाट छुटाउन दिनुहुन्न। सत्य र यथार्थता समाचार सम्प्रेषण गरी देश विदेशमा बसोबास गर्नुभएका नेपाली भाषीहरूसम्म जस्तोसुकै समाचार निष्पक्ष पारदर्शी सम्प्रेषण गरेर स्वच्छ सञ्चारकर्मीको परिचय दिनुहोला भन्दै यो खेललाई यही विश्राम गर्न अनुमति चाहन्छु। हस्त, धन्यवाद। हजुर, तपाईँलाई कस्तो लाग्यो? जस्ताको तस्तै पक्कै पनि तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बिदा माग्छु। नमस्कार, जय नेपाल।